NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। करिब 18 वर्षदेखि अल्झिएको र विभिन्न कारणले राजनीतिक इन्ट्रेस्टमा बल्झिएको सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय संसदबाट उक्त विधेयक पारित भएसँगै राष्ट्रपतिले पनि प्रमाणीकरण गर्नुभएको छ र यसले अब कानुनी रूप प्राप्त गरेको छ। यो विधेयकले कानुनी रूप प्राप्त गरिरहँदा करिब 18 वर्षदेखिको न्याय पाउने आशमा बसिरहेका मानिसहरूले न्याय पाउने अपेक्षा गरिएको छ, अर्थात् पीडितहरूले न्याय पाउने विश्वासका साथ बसेका छन् भने पीडकलाई कानुनी कारवाहीको दायरामा ल्याउने कुरा पनि भएको छ। के यो विधेयकले नेपालले खोजे अनुसारको सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई निरूपण गर्छ या अझै पनि यसमा केही कैफियतहरू बाँकी छन्? हुन त नेपालले यो विधेयक संसदबाट पारित गरेसँगै र राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै अन्तर्राष्ट्रिय निकायहरूले यसको स्वागत गरेका छन्। यसलाई कसरी हेर्ने? हिजो के कारणले अल्झिएको थियो र आज विधेयकले त्यो अल्झिएको विषयलाई सुल्झायो कि सुल्झाएन? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक गणेशदत्त भट्ट। उहाँ सङ्क्रमणकालीन न्याय सम्बन्धी बनेका दुईवटा आयोग थिए, त्यसमध्येको सत्य निरुपण तथा मेलमिलाप आयोगको पूर्व अध्यक्ष समेत रहिसक्नु भएको छ। उहाँको अनुभवले के भन्छ, उहाँले यो विधेयकलाई कसरी हेर्नु भएको छ, आज हामी यही विषयसँग सम्बन्धित रहनेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छौँ। सर, यहाँ स्वागत छ।
नमस्ते, thank you.
सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदले पारित गरेसँगै राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो र अब यसले कानुनी मान्यता प्राप्त गरेको छ। यसले एउटा कानुनको अङ्गको रूपमा हुनेछ। यो पारित भएसँगै, प्रमाणीकरण भएसँगै यही विषयसँग सम्बन्धित रहेर करिब 3-4 वर्ष तपाईँले काम गर्नुभयो। त्यस अनुभवका आधारमा आज यो विधेयक पढिरहँदा तपाईँलाई के लाग्छ?
निरजजी, तपाईँले ब्याकग्राउन्ड इन्फर्मेसनमा पनि धेरै कुरा भनिसक्नुभयो। मैले त्यो आयोगमा भएर तपाईँको सत्य निरूपण तथा मेलमिलाप आयोगमा 2.5 वर्ष चाहिँ काम गर्ने मौका पाएको। त्यो बिचमा फेरि कोभिडको समस्या थियो, त्यो आफ्नो ठाउँमा छँदैछ। वास्तवमा यहाँले भने जस्तै तपाईँको 2063 मङ्सिर 5 गते हामीले विशेष शान्ति सम्झौता गऱ्यौँ र त्यसको लगत्तै नै चाहिँ के छ भने सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने गरिकन संरचना बनाउने भन्ने एउटा प्रमिस नेपालका पोलिटिकल फोर्सेसहरूले, मेजर पोलिटिकल पार्टीले गरेका थियो। त्यो दुर्भाग्यवश तपाईँको चाहिँ नि 71 सालमा मात्रै आयोग बन्यो, 71 सालमा ऐन आयो, 71 सालमा आयोग बन्यो, 72 सालमा तपाईँको नियमावली आयो, 73 सालदेखि तपाईँको के छ भनेदेखि यो चाहिँ के छ भने द्वन्द्व पीडितहरूको उजुरी चाहिँ सङ्कलन गर्ने काम भयो र त्यो हिसाबले सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्रै 64,000 चाहिँ उजुरी छ हेर्नुहोस् है। र यो के छ भने ढिलो भए पनि 71 सालमै चाहिँ नि 71 सालकै चाहिँ नि फागुन 14 गते सर्वोच्च अदालतले त्यो ऐनका चाहिँ संशोधन हुनुपर्दछ, टिआरसीसँग सम्बन्धित ऐन र त्यसका ऐनका केही चाहिँ दफाहरू खारिज गर्ने गरिकन तपाईँको आदेश गरिसकेका थियो। हेर्नुहोस्, परमादेशको आदेश जारी गरेका थियो। दुर्भाग्य के छ भने 10 वर्षसम्म चाहिँ के छ भने धेरै कारणहरूले गर्दाखेरि ऐन संशोधन हुन सकेको स्थिति थिएन। आज ऐन संशोधन भएको छ। यहाँले भने जस्तै हिजो मात्रै सम्माननीय राष्ट्रपतिज्यूबाट त्यसलाई चाहिँ एप्रुभल गर्ने चाहिँ काम भएको छ। त्यस कारण चाहिँ ऐन जो संशोधन बन्यो र यो ऐनमा चाहिँ के छ भने अब यो एकदमै पूर्ण रूपमा सबै राम्रो छ भनेर चाहिँ सरोकारवालाले भनेको स्थिति छैन तपाईँको। तर त्यसलाई चाहिँ अलिकता मिहिन किसिमले हामीले हेर्ने हो भनेदेखि हिजोका धेरै सर्वोच्च अदालतको त्यो परमादेशको आदेशलाई पनि धेरै हदसम्म यसले सम्बोधन गरेको स्थिति छ। अन्तर्राष्ट्रिय समुदायको जो चासो र सरोकार थियो त्यसलाई पनि यसले धेरै हदसम्म चाहिँ एड्रेस गरेको छ।
एड्रेस गर्यो।
द्वन्द्व पीडितका पनि धेरै कुराहरूलाई यसले सम्बोधन गरेको स्थिति छ तपाईँको।
त्यसमा हजुर
हिजोभन्दा आज चाहिँ केही फरक छ।
धेरै फरक भए मात्र धेरै सकारात्मक छ। हेर्नुहोस्, मैले यसो सरसरी हेर्दाखेरि 22-23वटा नयाँ प्रोभिजनहरू, त्यो प्रोभिजनका लागि प्रोभिजन होइन कि जसले जस्टिसको डेलिभरीमा चाहिँ के छ सहयोग गर्न सक्छ, त्यस्ता किसिमका प्रोभिजनहरू यसमा राखिएको छ। यसलाई धेरै हदसम्म चाहिँ मैले एउटा सकारात्मक रूपमा लिएको छु। खालि के छ भने द्वन्द्व पीडितको मेजर उहाँहरूको 7-8वटा कुरा उठाउनु भएको छ, किनभने यो सङ्क्रमणकालीन न्यायमा चाहिँ द्वन्द्व पीडितभन्दा सबभन्दा चाहिँ फोकल, महत्त्वपूर्ण फोकल पोइन्ट हो। हेर्नुहोस् तपाईँको, उहाँहरूलाई सम्बोधन नगरिकन हुँदैन। उहाँहरूको मेनली दुईवटा कुरामा चाहिँ मैले चासो अथवा उहाँहरूले चाहिँ त्यो अलिकति हाम्रा लागि अलि न्यायसङ्गत भएन भन्नुभएको छ। एउटा के छ भनेदेखि यो ऐनले के गरिदियो भनेदेखि अहिले धेरै राम्रो गर्यो, मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर वर्गीकरण गरिदियो।
त्यो दुईटा विषयलाई वर्गीकरण गर्यो।
एक्ज्याक्टली। र उहाँहरूको भनाइ के छ भनेदेखि भनेपछि जो मानवाधिकारको गम्भीर उल्लङ्घनमा जानुपर्ने विषयलाई मानवाधिकारको उल्लङ्घनमा मात्रै राखियो तपाईँको, अथवा मानवाधिकारको गम्भीर उल्लङ्घनको विषय जुन रूपमा चाहिँ जसरी परिभाषित हुनुपर्थ्यो, एउटा फराकिलो परिभाषा हुन्थ्यो, त्यो परिभाषा हुन सकेको स्थिति
अब अलिकति यहाँनिर भनेपछि यहाँनिर त्यसलाई वर्गीकरण गरेर लुप होल राख्न खोजिएको भनेर बुझ्ने कि के?
त्यसलाई नबोलौँ। तपाईँ यो त्यो वर्गीकरण गर्दाखेरि मैले यसो आउँदाखेरि बाटोमा पनि मैले हेरिरहेको थिएँ कि तपाईँले हाम्रो जो चाहिँ हिजो 10 वर्षको सशस्त्र चाहिँ द्वन्द्वको जो स्थिति थियो त्यसलाई हिजो हामीले सम्बोधन गर्दाखेरि नेपाली स्टेटले, नेपाली राज्यले, नेपालका पोलिटिकल फोर्सेजले सम्बोधन गर्दाखेरि दुईवटा तिनवटा चिज हामीले हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, र यो सङ्क्रमणकालीन न्यायालयलाई हामीले हेर्दाखेरि त्यसलाई चाहिँ के छ भने सिरानी राखेर हेर्नु राम्रो हुन्छ। जस्तो के छ भने हामीले 12 बुँदे सहमति गऱ्यौँ तपाईँको, हेर्नुहोस् त्यो 10 वर्ष सशस्त्र द्वन्द्वको राजनीतिलाई चाहिँ के छ भने सम्बोधन गर्न लागि 12 बुँदे सहमति गरियो र त्यसपछि विशेष शान्ति सम्झौता होइन 63 साल मङ्सिर 5 बजे हामीले गऱ्यौँ र त्यसपछि अन्तरिम संविधान आयो र त्यसपछिको पोलिटिकल सिनेरियो हामी हेरौँ। हिजोको चाहिँ के छ जो विद्रोही पक्ष छ ऊ टोटल्ली मेन स्ट्रिम पोलिटिक्समा छ र त्यसको नेतृत्व तह नै 3 चोटि प्राइम मिनिस्टर भइसकेको स्थिति छ तपाईँको होइन।
प्रधानमन्त्री भइसक्यो, 14 पटक सरकारमा गइसक्यो,
हामी अब मैले यो भनिराख्नु पर्दैन। त्यस कारण यो रियालिटीलाई हामी बिर्सेर हामीले सम्बोधन खोज्यौँ भनेदेखि हामी कहीँ पनि पुग्दैनौँ। त्यस कारण मैले यो के भन्नु खोजेँ भनेदेखि भनेपछि यसमा वर्गीकरणमा उहाँहरूको चाहिँ अलिकता गुनासो छ, त्यो अलिकता साँगुरो वर्गीकरण भयो भन्ने। तर मलाई एउटा के लाग्छ भनेदेखि म त्यो आयोगमा पनि बसिसकेको कारणले, एउटा कानुनको विद्यार्थी पनि भएको कारणले गर्दाखेरि मलाई के लाग्छ, हामी नियमावली बनाउन हाम्रो अब बाँकी छ तपाईँको। नियमावलीले धेरै कुरालाई चाहिँ सम्बोधन गर्न सक्छ, साना मसिना कुराहरू त्यसले सम्बोधन गर्न सक्छ। भोलि निर्देशिकाहरू बनाउँछौँ, त्यो निर्देशिकाको आधारमा हामी धेरै अगाडि बढ्न सक्छौँ। अर्को के छ भने आयोग हामीले के छ भने एउटा क्रेडिबल विश्वसनीय आयोग बनाऊँ, सक्षम व्यक्ति त्यहाँ राख्यौँ, एउटा न्यायिक मान्यता भएका, न्यायिक मूल्य मान्यतामा भएको मान्छेलाई लग्यौँ भनेदेखि यो धेरै कुरा अझ पनि चाहिँ के छ भने परिमार्जन गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
बस्न सक्ने। अब तपाईँले यति भनिरहँदाखेरि पीडित पक्षले चाहिँ अपराधको वर्गीकरण र परिभाषा अनि घटी सजाय सम्बन्धी व्यवस्था अन्तर्राष्ट्रिय कानुन अनुसार नभएको भन्ने दाबी छ, यसलाई कसरी हेर्ने?
उहाँहरूको के छ भनेदेखि उहाँहरूको मात्रै होइन तपाईँको
यसले त भोलि न्याय दिने विषयमा उहाँहरूले सहमति नजनाएको खण्डमा त्यो त अपुरो न्याय या पेलेर न्याय दिन खोजिएको या त चुप्लाग भन्न खोजिएको जस्तो देखिने भयो होइन?
त्यो स्थिति पनि छैन तपाईँको। त्यो एउटा हाम्रो हाइपोथेटिक हुनसक्छ तपाईँको, एउटा अनुमान हामी यसमा बनाउन सक्छौँ। द्वन्द्व पीडितले पनि यसलाई धेरै हदसम्म स्वीकार नै गरेका छन्, धेरै यसका व्यवस्थाहरू चाहिँ सकारात्मक छन् भनेको छन्। केही द्वन्द्व पीडितले त वक्तव्य नै जारी गरेर तपाईँको के छ भने यो ठुलो राष्ट्रिय उपलब्धि हो भनेको छ तपाईँको। म त्यो सङ्गठनको नाउँ पनि हेर
किनकि हामी कहाँ द्वन्द्व पीडित पनि वर्गीकृत छ, द्वन्द्व पीडितलाई प्रभोग गर्नेहरू पनि वर्गीकृत छन्, द्वन्द्व पीडितलाई हेर्ने र बुझ्नेहरूको परिभाषा पनि फरक फरक छ।
हो हो
किनकि गिजोलिँदै आएको त 18 वर्षदेखि हो नि त, नत्र त अघि तपाईँले भने जस्तै विस्तृत शान्ति सम्झौता 6 महिनामा टुङ्ग्याउनु भनिएको थियो, 18 वर्ष किन लाग्यो भन्दाखेरि अझै पनि हामीले यो कानुन प्राप्त भइसकेपछि पनि सत्य स्थापित र न्याय निरूपण हुन्छ भन्ने कुरामा कतै क्वेसन मार्क हुनसक्छ भन्नु।
हो हो। एउटा त्यसमा अलिकता यो अघिल्लो क्वेसनमा म अलिकता टेकिहालौँ तपाईँ, त्यसपछि यो पछिल्लोमा जाउँला। यो द्वन्द्व पीडितले पनि यसलाई चाहिँ के छ भने मैले सबै हेरिरहेको छु, 52जना द्वन्द्व पीडितहरूले चाहिँ जसमा असाध्यै विश्व क्रेडिबल चाहिँ द्वन्द्व पीडितहरू पनि थिए, उहाँको वक्तव्य पनि मैले हेरेँ।
जुन हिजो तपाईँ आयोगमा रहँदै गर्दाखेरि उहाँहरूसँग के हदसम्म तपाईँले
होइन, मैले के छ भनेदेखि भने चाहिँ आयोगमा हुँदाखेरि पनि, अहिले 2 वर्षदेखि म आयोगमा नहुँदाखेरि पनि यो न्यायको कुरा भएको कारणले गर्दाखेरि फेरि मेरो नैतिक जिम्मेवारी पनि हो। हिजो आयोगमा भएर म सत्य निरूपण तथा मेलमिलापको आयोगको एउटा चेयरपर्सन भएर बसिसकेका मान्छे, यसलाई कसरी हुन्छ लजिकल इन्डमा पुर्याउनु पर्छ, चाहे भोलि हामी त्यो आयोगमा रहौँ अथवा नरहौँ, यसलाई चाहिँ एउटा लजिकल इन्डमा पुर्याउनु पर्छ र द्वन्द्व पीडितले न्याय पाउनु पर्दछ भन्ने मान्यतामा म सधैँ गाइड भए रहेँ र त्यो हिसाबले द्वन्द्व पीडितको तर्फबाट जारी भएका वक्तव्यहरू हुन्, उहाँहरूका अन्तर्वार्ताहरू, सञ्चार माध्यममा आएका कुराहरू मैले जहिले पनि फलो गर्ने कोसिस गरेको छु। तपाईँको उहाँहरूको के छ भनेपछि तपाईँले भने जस्तै द्वन्द्व पीडित पनि वास्तवमा चाहिँ अहिले वर्गीकरण भएको चाहिँ देखिन्छ। तपाईँको केही द्वन्द्व पीडितलाई चाहिँ के छ भने रिप्रेजेन्ट गर्ने संस्थाहरूले यसलाई राष्ट्रिय उपलब्धि भनेर चाहिँ स्वागत गरेको स्थिति छ। अस्ति 52 जना चाहिँ द्वन्द्व पीडितहरू, त्यसमा सुमन अधिकारीको नाउँ पनि मैले देखेको थिएँ, जो उहाँको चाहिँ सुरुदेखि नै त्यो मुभमेन्टलाई लिड गरिराख्नु भएको छ। उहाँहरूको के छ भने यसमा धेरै सकारात्मक कुरा हुँदाहुँदै पनि अहिले यी 3-4वटा कुरा, 5वटा कुरा राख्नु भएको छ। यसमा चाहिँ हाम्रो विमति छ भनेर लेख्नु भएको छ। त्यो सँगसँगै इन्टरनेसनल कम्युनिटीमा पनि तपाईँले हेर्नुभयो भनेदेखि हामीले हेरिरहेछौँ त होइन, युरोपियन युनियनले welcome गरिसकेको स्थिति छ, संयुक्त राष्ट्रसङ्घले welcome गरिसकेको स्थिति छ। र आज बिहान मात्रै म पेपरहरू हेर्दै थिएँ, नेपालको चाहिँ महत्त्वपूर्ण चाहिँ विकास साझेदार मुलुकहरू, वेस्टर्न कन्ट्रीहरू, त्यसमा पनि जो अलिकता मानवाधिकारको मुद्दालाई असाध्य महत्त्व दिन्छन्, उहाँहरूले पनि चाहिँ स्वागत गरिसकेको स्थिति छ। त्यति हुँदाहुँदै पनि इन्टरनेसनल चाहिँ एमनेस्टी इन्टरनेसनलको अलिकता रिजर्भेसन छ, ह्युमन राइट वाचको चाहिँ रिजर्भेसन छ, इन्टरनेसनल कमिसन अफ जुरिस्ट भन्ने छ तपाईँको होइन, उहाँहरूको केही रिजर्भेसन छ, द्वन्द्व पीडितको पनि रिजर्भेसन छ। तर मैले भन्नु खोजेको के छ, नेपालको ग्राउन्ड रियालिटीमा तपाईँको मैले यसो हेर्दाखेरि म आयोगमा पनि बसेँ, बाहिर हेरेँ, द्वन्द्व पीडितको पीडा चाहिँ मैले देखेको छु, उहाँहरूले के भन्नुहुन्छ त्यो पनि मैले सुनेको छु तपाईँको होइन। यसको अर्थ तपाईँको के छ भनेदेखि मलाई लाग्छ योभन्दा चाहिँ बेटर चाहिँ कानुन ल्याउन सक्ने स्थिति नेपालको ग्राउन्ड रियालिटीमा छ जस्तो मलाई लाग्दैन तपाईँको होइन।
जे आएको छ त्यो पर्फेक्ट छ,
पर्फेक्ट नभनौँ तर धेरै राम्रो आएको छ, तपाईँ धेरै राम्रो आएको छ। यसलाई अझ राम्रो बनाउन सकिन्छ। भोलि नियमावली हामीले बनाउनु बाँकी छ, त्यसपछि आयोग छ, आयोगले धेरै चिज यसलाई प्रोग्रेसिभ वेबाट चाहिँ अगाडि बढाउन सक्छ र त्यस कारण यो जति आएको छ योपालि यो ठुलै एचिभमेन्ट हो जस्तो मलाई लाग्छ।
तर कतिपयले जस्तै जुन परिपूरणमा केन्द्रित हुने तर दण्ड सजाय नदिने, यसमा अलि बढी पोलिटिसियनहरूको चासो र त्यही अनुसारको ड्राफ्ट भयो भन्ने विषय के हो?
मैले सुरुदेखि नै म तपाईँसँग बस्दाखेरि नि लास्ट 1-1.5-2 वर्ष अगाडि बस्दाखेरि पनि मैले भनेको थिएँ, नेपालको एउटा राजनीतिको एउटा तब्काको के छ भनेदेखि यसलाई चाहिँ के छ भने परिपूर्ण भन्दा पनि राहत दिएर टुङ्ग्याउने मनसाय उहाँहरूले बोक्नु भएको छ, त्यो मनसाय नबोकिदिनुहोस् भनेर म सुरुदेखि नै भन्ने मान्छे सबैभन्दा बढी म हुँ।
एक्ज्याक्टली।
यसले चाहिँ एउटा कुरा के गरेको छ भनेदेखि भने निश्चित रूपमा परिपूर्णलाई यसले द्वन्द्व पीडितको अधिकारको रूपमा राखिदियो। यो तपाईँले भने जस्तै उहाँहरूकै वक्तव्यबाट मैले पनि यहाँ ल्याएको छु तपाईँको, जो 52 जना चाहिँ द्वन्द्व पीडितहरूको पब्लिक चाहिँ के छ भने स्टेटमेन्ट आयो, त्यसमा उहाँहरूले यो परिपूर्णमुखी बढी भयो चाहिँ न्यायमुखी बढी भएन भन्ने छ तपाईँको। यो मेरो आफ्नो विचारमा हेर्नुहोस् तपाईँ, यो न्यायमुखी पनि छ, परिपूर्णमुखी पनि छ, तर यसले परिपूर्णलाई तपाईँको के गरिरहेको छ निरजजी भन्दाखेरि पीडितको चाहिँ के छ भने अधिकारको रूपमा एउटा लिगल चाहिँ राइट्सको रूपमा यसले डिफाइन गरिदिएको स्थिति थियो। त्यो हिजो थिएन हेर्नुहोस् तपाईँको, आज यो हुनु पनि यसलाई म एचिभमेन्ट चाहिँ मान्छु हेर्नुहोस्।
अब यो जुन गम्भीर अपराधको विषय छ नि, यसलाई चाहिँ कसरी यसले छुट्याउँछ, खुट्याउँछ, भोलि न्याय स्थापित गर्छ र पीडितले चाहिँ त्यो आज गम्भीर अपराध भनिरहेको विषय भोलि चाहिँ उसले चाहिँ अब यो कानुन टेकेर चाहिँ न्याय पाएँ भनेर उसले विश्वास गर्ने आधार बन्छ
अब यहाँ के छ भने योभन्दा अगाडिको हाम्रो जो 2071 सालमा चाहिँ जारी भएको जो ऐन थियो नि तपाईँको, यो टिआरसीले हेर्ने सबै विषयलाई चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घनमा राखिदिएको स्थिति थियो हेर्नुहोस् है त्यतिखेर।
त्यतिखेर।
र त्यसपछि सर्वोच्च अदालतको जुन भर्डिक्ट आयो चाहिँ नि 71 साल फागुन 14 गते नै उसले चाहिँ के गरिदियो भनेदेखि भने त्यसमा कुनै किसिमको चाहिँ रिकन्सिलिएसन पनि हुँदैन, क्षमादान पनि दिन सकिँदैन र त्यो विषय तिमीले हेर्ने विषय पनि होइन भनिदिएको छ हेर्नुहोस्।
सकिँदैन,
त्यो आएको त के कामै थिएन हेर्नुहोस्। त्यस कारण सुरुदेखि नै चाहिँ द्वन्द्व पीडितको भनाइ पनि आयोगको पनि भनाइ हाम्रो के थियो, वर्गीकरण हुनुपर्छ है। मानवाधिकारको उल्लङ्घन भने अन्तर्गत कुन कुन विषयहरू पर्छन्, कुन कुन अपराध पर्छन् है, त्यसपछि मानवाधिकारको गम्भीर उल्लङ्घनभित्र कुन कुन चाहिँ के छन् अपराधहरू पर्छन् अथवा कार्यहरू पर्छन्, त्यसको डिफिनेसन चाहिँ हुनुपर्दछ, कानुनमै वर्गीकरण हुनुपर्छ भनेर धेरै लामो समयदेखिको यो चाहिँ एउटा माग थियो भनौँ अथवा आवश्यकता थियो तपाईँको। योपालिको यसले के गरिदियो भनेदेखि यो ऐनले यो तपाईँ मैले रिपिटेडली भनिरहेको छु हेर्नुहोस्, आयोगमा अलिकता न्यायिक मनसाय भएका मान्छे व्यक्तिहरू आइदिनु भयो त्यहाँ भनेदेखि यो चिजलाई धेरै यसमा डराउनु पर्ने स्थिति छैन जस्तो लाग्छ मलाई। जस्तो अहिले हो म यो के छ भनेदेखि मानवाधिकारको गम्भीर उल्लङ्घन भन्नाले यसले के गरिदियो, चारवटा कुरा मात्रै राख्यो।
सही तरिकाले निरूपण हुन्छ मलाई लाग्छ।
9वटा विषय चाहिँ आयोगले हेर्नुपर्नेमा चारवटा विषय चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घनको अन्तर्गत यसले राख्यो। यसले के भनिदियो भने चाहिँ एउटा निर्मम निर्ममतापूर्वक वा स्वेच्छाचारी रूपले गरिएको हत्या भनेर भन्यो, होइन हो, आर्बिटरी चाहिँ नि किलिङ भनेर भन्यो।
जसलाई आर्बिट्रेरी किलिङ भनियो
द्वन्द्व पीडितको के छ भने सबै हत्याहरू चाहिँ नि मानवाधिकारको गम्भीर उल्लङ्घनमा राखिनुपर्छ भन्ने उहाँहरूको मान्यता छ। हिजो म पनि आफू आयोगमा बस्दाखेरि हामीले त अलिकता बेग्लै किसिमले हामीले के सिफारिस गरेका छौँ नि तपाईँको है। त्यस कारण यसले अब यो गाँठो फुकाउनु पर्ने स्थिति छ हेर्नुहोस् तपाईँको। त्यस कारण निर्ममतापूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्या भन्दाखेरि भोलि आयोगले त त्यो उजुरीहरू आउँदाखेरि हेर्छ नि तपाईँको है, त्यसमा आर्बिटरी चाहिँ नि किलिङ कति छ मात्रा, त्यो निर्ममतापूर्वक छ कि छैन।
अलिकति मैले यहाँनिर सरलाई रोकेँ, जस्तै उजुरीहरू आइसकेका छन्, अघि तपाईँले भन्नुभयो 64,000 उजुरीहरू छन् जुन फाइलहरू अब खुल्छन् यो ऐन कार्यान्वयनमा आउँदै गर्दाखेरि।
हो
अब यो निर्ममतापूर्वक स्वेच्छाचारी भन्ने विषयलाई हेर्ने हो भनेपछि हिजो तपाईँले ती फाइलहरू अध्ययन गर्दा गर्दै गरिरहँदाखेरि र अहिले बनेको कानुन अनुसार चाहिँ साँच्चै त्यो न्याय स्थापित गर्न र पीडितलाई न्याय दिनको लागि चाहिँ यो अर्थमा चाहिँ सहज हुन्छ?
नै मैले यसमा के भन्नु, मैले सुरुमै ब्याकग्राउन्ड भने नि तपाईँको। हिजो हामीले 12 बुँदे जो सहमति गऱ्यौँ, 10 वर्षको जो सशस्त्र द्वन्द्वको स्थिति थियो त्यसबाट मुलुकलाई कसरी पार लगाउने, नेपालमा कसरी दिगो शान्तिमा बेस भएको पोलिटिक्सलाई अगाडि बढाउने भन्ने सन्दर्भमा 12 बुँदे सहमति, विस्तृत शान्ति सम्झौता होइन, यो सबै चिजलाई ध्यानमा राख्नुपर्छ। यो कानुनको बारेमा हामीले मीमांसा गर्दाखेरि, छलफल गर्दाखेरि जो अहिले कानुन आइरहेछ अथवा टिआरसीको इस्युलाई यो चिजलाई बिर्सेर हामीले गऱ्यौँ भनेदेखि मलाई हामी एउटा लजिकल इन्डमा पुग्दैनौँ। त्यस कारण मलाई के लाग्दछ, निर्ममतापूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्या भन्छ नि, यो अहिले के हुन्छ नि, यो एउटा पर्सेप्सन र रियालिटी भन्छु कि म जहिले पनि तपाईँको अहिले यहाँ बसेर हुँदैन हेर्नु तपाईँको।
Exactly.
जब चाहिँ नि द्वन्द्व पीडितको उजुरी तपाईँले हत्यासँग सम्बन्धित द्वन्द्व पीडितको उजुरी हेर्नुहुन्छ, त्यसमा इलिमेन्टहरू हेरिन्छ तपाईँको है।
Okay okay
element हेर्दाखेरि मलाई लाग्छ यो चिजमा पनि अहिले द्वन्द्व पीडितले जसरी शङ्का गरिराख्नु भएको छ त्यो शङ्का चाहिँ नि के छ भनेदेखि धेरै लिनुपर्ने स्थिति आउँछ जस्तो मलाई लाग्दैन तपाईँको।
okay
एउटा न्यायिक मनसायले त्यो उजुरीलाई हेर्ने हो भनेदेखि मैले देखाएको छु नि। त्यस कारण जस्तो चाहिँ निर्ममतापूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्या, व्यक्ति बेपत्ता पार्ने कार्य, जबरजस्ती करणी वा गम्भीर चाहिँ यौन हिंसा, अमानवीय र क्रूर यातना भन्छ। यो चिजलाई चाहिँ चारवटा कुरालाई चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घनमा राखियो।
exactly
र यसमा द्वन्द्व पीडितहरूको के छ भनाइ भन्दा यसले चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषालाई चाहिँ साँघुरो बनायो है, साँघुरो बनायो र मानवाधिकारको गम्भीर उल्लङ्घनमा पर्नुपर्ने विषयहरूलाई छुटायो भन्ने उहाँहरूको मेन कन्सर्न यो हो।
exactly.
तर मलाई के लाग्दैछ भनेदेखि म एउटा के भन्छु, भोलि हामीले अलिकता राम्रो किसिमले नियमावली हामीले बनायौँ। तब अर्को के छ भनेदेखि भनेपछि आयोगमा जाने जो पदाधिकारीहरू हुन्छन् उहाँले न्यायिक मनसाय राखेर चाहिँ के छन् यो उजुरीलाई हेर्ने हो भनेदेखि मलाई यही भित्र पनि, यही परिभाषाभित्र पनि द्वन्द्व पीडितका धेरै समस्यालाई उहाँहरूको चाहिँ चाहनालाई, मागलाई चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने मेरो मान्यता छ। तपाईँ
हामी एउटा ब्रेकमा जान चाहन्छौँ, त्यसपछि पुनः म तपाईँसँग आउनेछु। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ प्राध्यापक गणेशदत्त भट्ट। उहाँ सत्य निरुपण तथा मेलमिलाप आयोगका पूर्व अध्यक्ष समेत रहिसक्नु भएको थियो। एपी टक टाइममा छोटो ब्रेक।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ब्रेकपछि पुनः स्वागत छ। जस्तै नि सर, यसमा पीडक वा पीडितले आयोग समक्ष मेलमिलापका लागि निवेदन दिएमा आयोगले पीडितको स्वतन्त्र सहमतिमा मानव अधिकारका गम्भीर उल्लङ्घन बाहेकका मानव अधिकार उल्लङ्घनका घटनाका पीडक र पीडितबीच आपसी मेलमिलाप गराउन सक्ने भनी सहमति गरेको छ यस विधेयक अनुसार। अब यसमा भोलिको दिनमा तपाईँकै अनुभवले पनि पीडक अलि बढी भावनात्मक भयो भने या जसलाई उसले पीडक भनिरहेको छ, पीडित भावनात्मक भयो भने जसलाई उसले पीडक भनिरहेको छ उसप्रति उसले कानुनी कारबाही नै चाहन्छु भनेको खण्डमा के हुन्छ? जबरजस्ती मेलमिलापलाई अलि बढी फोकस गर्न खोजिएको हो कि के?
यो तपाईँको के छ भनेदेखि मैले सुरुमै भने नि यो पर्सेप्सन र रियालिटी भन्छु कि तपाईँको। म आयोगमा बसिसकेका भएको कारणले गर्दाखेरि म अलिकता बढी पनि होला, बढी पनि भने होला, म रियालिटीमा चाहिँ बोल्ने कोसिस गर्छु। किनभने 2500 उजुरी मैले आफै हेरेको छु। करिबन 2000 जति चाहिने त नभनौँ, 1500-1600 चाहिने द्वन्द्व पीडितलाई भेटिया पनि छु तपाईँको, पर्सन टु पर्सन चाहिँ है भेटिया छु, अरू उसमा भेट्नु। त्यसमा चाहिँ रियालिटी त्यस्तो छैन। हेर्नुहोस्, यो अहिले तपाईँले हेर्नुभयो भनेदेखि भनेपछि नेपाली समाजमा एउटा के छ भनेदेखि त्यो रिकन्सिलिएसनको कल्चर बडो स्ट्रङ छ। हेर्नुहोस्, रिकन्सिलिएसन हुन्छ नि तपाईँको। गाउँघरमा हेर्नुभयो भनेदेखि होला नि मान्छेले आफ्ना प्यारालाई, आफ्ना आफ्ना मान्छेलाई गुमाएको स्थिति छ हेर्नुहोस् होइन। आफ्ना मान्छेको आफ्नै आँखा अगाडि चाहिँ हत्या गरिएको छ, आफ्ना मान्छेलाई आफ्नै अगाडि चाहिँ तपाईँको बेस गरी कुटपिट चाहिँ गरिएको छ, सम्पत्ति लुटेको छ, अङ्गभङ्ग भएको छ हेर्नुहोस्।
हत्या भएको छ, अङ्गभङ्ग पारिएको छ, त्यो पीडा आज पनि छ, घरमै छ,
त्यो पीडा त होला नि कुनै न कुनै। तर के छ भने यो 17-18 वर्षमा मलाई लाग्छ धेरै सोसाइटीमा चेन्जेस पनि छ हेर्नुहोस्, परिवर्तन पनि छ। नेपाली पोलिटिक्समै हेर्नुहोस् न, हिजो नेपाली स्टेट र तपाईँको के छ नि विद्रोही पक्ष त आम्ने सामनेको स्थिति थियो नि होइन। 2 वर्ष कति लामो समयसम्म स्टेट अफ इमर्जेन्सीमा थियो नि त मुलुक, तपाईँ एकले अर्कोलाई मार्ने र सिद्ध्याउनेमा थियो नि।
टाउको मूल्य तोकिएको थियो नि।
तर आज तपाईँले हेर्नुभयो भनेदेखि नेपाली पोलिटिक्सको होल त्यो सिनेरियो त्यस्तो पनि थियो र भन्ने जस्तो देखिन्छ आज।
एक्ज्याक्टली
त्यस कारण नेपाली सोसाइटीमा, नेपाली पोलिटिक्समा यो राम्रो भन्नुहोस् अथवा नराम्रो भन्नुहोस्, म चाहिँ राम्रै भन्छु तपाईँको। यो सेन्स अफ तपाईँको के हुन्छ भने चाहिँ रिकन्सिलिएसनको चाहिँ सेन्स बडो बलियो छ हेर्नुहोस्। समाजमा धेरै किसिमले चाहिँ नि हिजोको पीडक र पीडितहरू पनि एक आपसमा मिलेर अब नयाँ किसिमले एउटा फ्रेस स्टार्ट चाहिँ गरौँ भन्ने हिसाबले अगाडि बढिसकेको स्थिति हामी देख्छौँ तपाईँको। र यहाँ के छ भनेदेखि 2071 सालकै सर्वोच्च अदालतको चाहिँ सर्वोच्च अदालतले के भनिदियो भनेदेखि मेलमिलाप चाहिँ गर्न पाइन्छ, गर्नु पर्दछ, तर त्यसमा पीडितको चाहिँ के छ भने स्वतन्त्र सहमति हुनुपर्छ है। राज्यले इम्पोज गरेर तपाईँको कुनै किसिमले चाहिँ डाइरेक्ट इन्डाइरेक्ट मिन्स चाहिँ प्रयोग गरिकन पीडितलाई चाहिँ के छ भने चाहिँ तपाईँको रिकन्सिलिएसनका लागि अथवा मेलमिलापका लागि बाध्य बनाउन पाउँदैन, ऊ स्वतः स्फूर्त चाहिँ के छ भनेदेखि मेलमिलाप हुनुपर्छ।
मेलमिलाप हुँदैन, मेलमिलापमा आउनुपर्छ।
तर यो ऐनले धेरै राम्रो व्यवस्था गरिदियो तपाईँले भने जस्तै। यसले के भन्यो भने मानवाधिकारको गम्भीर उल्लङ्घनको केसमा त मेलमिलापै हुँदैन तपाईँको, क्षमादान पनि हुँदैन, मेलमिलाप पनि हुँदैन, त्यो व्यक्तिले न्यायको कठघरामा उभिनै पर्छ भनेर भनिदियो है।
जस्तै
र अर्को के छ भने मानवाधिकारको गम्भीर उल्लङ्घनमा मेलमिलाप चाहिँ स्वतन्त्र मेलमिलाप गर्ने, स्वतन्त्र मेलमिलाप गरेन भनेदेखि भनेपछि पीडित चाहिँ के छ भने विशेष अदालतमा जाउनु पाउने व्यवस्था गरिदियो यसले। हेर्नुहोस्, बाटो खुला गरिदियो।
उसलाई बाटो चाहिँ खुला गर्यो।
र यसले चाहिँ यो संशोधनले अहिले के गरिदिएको छ भनेपछि जो बाँकी सङ्क्रमणकालीन न्यायालय लजिकल इन्डमा पुर्याउन लागि जो बाँकी संरचना हामीले बनाउन सकेका थियौँ त्यो संरचनाको पनि ग्यारेन्टी गरिदियो, विशेष अदालतको व्यवस्था यसले गरिदियो।
जस्तै
हेर्नुहोस्, हिजो के थियो भनेदेखि आयोगले तपाईँको के छ भनेदेखि अनुसन्धान गरिसकेपछि सिफारिस हामी नेपाल सरकारलाई सिफारिस गर्थ्यौँ। यसले के गरिदियो भने अब तपाईँको के छ भनेदेखि महान्यायाधिवक्तालाई दिनुपर्ने, त्यो यो अहिले सरकारले दिएको होइन, सर्वोच्च अदालतले 71 सालमै भनेको स्थिति हो यो निरजजी तपाईँको है।
ओके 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 ओके,
सर्वोच्च अदालतको त्यो भर्डिक्टको आधारमा यसले गरेको छ। त्यसपछि विशेष अदालतको तपाईँले व्यवस्था गर्यो, त्यसपछि विशेष अदालतको चाहिँ फैसलामाथि तपाईँलाई चित्त बुझेन भने सर्वोच्चसम्म जाने एउटा बाटो खोलिदियो तपाईँको।
जुन हाम्रो अभ्यास छ।
हो। र त्यसमा तपाईँले सर्वोच्च अदालतले भोलि त्यही किसिमको एउटा मेकानिजम छ हुन्छ नि, द्वन्द्व पीडितलाई मात्रै हेर्ने एउटा बेन्च बनाउन सक्छ तपाईँको, भोलि ऐन संशोधन गर्ला केही गर्ला। त्यस कारण चाहिँ यो बाँकी जो संरचना थियो त्यो संरचना पनि यसले गर्यो। र एउटा के छ भनेदेखि भनेपछि कुनै द्वन्द्व पीडित चाहिँ म मेलमिलाप गर्न लागि तयार छैन, म मेलमिलाप गर्दैन, कसैलाई पनि एक्सक्युज गर्दैन भनेपछि त्यसलाई राज्यले अथवा आयोगले भनौँ न तपाईँको, उसलाई चाहिँ के छ भनेपछि प्रेसर चाहिँ गर्न पाउँदैन, ऊ स्वतन्त्र छ, ऊ विशेष अदालतमा जान सक्छ।
अब यति भइसकेपछि अब यो गिजोलिने सम्भावना चाहिँ देख्नुहुन्छ? हिजोको अनुभवले भन्छ कि
मैले चाहिँ हो होइन, अब भोलि के छ भने यस्तो चिजमा कहाँ के समस्या आउँछ भनेर भन्न सकिँदैन तपाईँको।
तर मलाई के लाग्दछ भने गिजो लिने सम्भावना चाहिँ देखिँदैन, दुईवटा कारणले। एउटा नेपालको पोलिटिकल रियालिटी तपाईँ हेर्नुहोस्, हिजो यो संशोधन विधेयक चाहिँ नि तपाईँको लोवर हाउसबाट भन्नुहोस्, प्रतिनिधि सभाबाट पारित हुँदाखेरि एकजना माननीय सदस्य बाहेक सम्पूर्ण सिङ्गो चाहिँ के छ भने लोवर हाउस चाहिँ एक ठाउँमा उभिएको छ।
संसदले पारित गर्यो,
त्यही हिसाबले अप्पर हाउसबाट पनि यो पारित भयो। तपाईँको राष्ट्रपतिले चाहिँ नि यसलाई चाहिँ अनुमोदन गरिसकेको स्थिति छ नेपालमा। चाहिँ नेपालको उसमा चाहिँ के छ भने, र अर्को कुरा पनि के छ भने यसमा द्वन्द्व पीडित हो भने द्वन्द्व पीडितले पनि यसलाई धेरै हदसम्म चाहिँ के छ भने यो सकारात्मक छ, तर यसको चाहिँ इम्प्लिमेन्टेसन कार्यान्वयन प्रभावकारी किसिमले हुनुपर्छ भन्ने उहाँको एउटा शर्त छ। इन्टरनेसनल कम्युनिटीले व्यापक रूपमा चाहिँ यसको समर्थन गरिसकेको स्थिति छ। सामान्य रूपमा सैद्धान्तिक दृष्टिकोणबाट हेर्दाखेरि यो गिजो लिने चाहिँ स्थिति चाहिँ देखिँदैन। मैले जहिले पनि एउटा भन्ने के गरेका छौँ भनेदेखि भनेपछि कानुन बनाउनु आफैमा धेरै महत्त्वपूर्ण काम हो, तर कानुन बन्नु मात्रै, संशोधन हुनु मात्रै महत्त्वपूर्ण काम होइन।
ठुलो कुरा होइन, त्यसको कार्यान्वयन सबभन्दा
त्यसको प्रभावकारी कार्यान्वयनको लागि तपाईँको त्यही किसिमको यो चाहिँ नि ऐनको सङ्क्रमणकालीन न्यायको चाहिँ लेटर एन्ड स्पिरिट चाहिँ नि बुझेका मान्छेहरू, यो तपाईँको यो हाम्रो पोलिटिकल यो के छ भनेदेखि यसलाई प्रभावकारी किसिमले कार्यान्वयनमा लैजानुको लागि हामीले योग्य व्यक्ति भएको सक्षम आयोग बनायौँ र त्यो आयोगले तपाईँको के छ भने धेरै चिज आफै सम्बोधन गर्न सक्छ। हेर्नुहोस्, त्यसकारण चाहिँ के छ भनेदेखि मैले यसले अर्को के छ भने चाहिँ आयोग बनाएर मात्रै हुँदैन, ऐन त संशोधन हामीले गऱ्यौँ, त्यो ऐनलाई चाहिँ प्रभावकारी किसिमले कार्यान्वयनमा लैजानुको लागि सक्षम आयोग मात्रै भएन हुँदैन। म के भन्छु भने चाहिँ अलिकता इन्टिग्रिटी भएका मान्छेहरू, अलिक इन्डिपेन्डेन्ट चाहिँ नि हुन्छ नि तपाईँको राजनीतिक दलबाट चाहिँ नि दलीय राजनीतिबाट चाहिँ के छ भने पृथक भएका व्यक्तिहरू र मानसिक मनसायका यो हुन्छ न्यायिक मनसाय भएका व्यक्ति हामीले आयोगमा ल्याउनु जरुरी छ।
प्रभावित नहुने,
हेर्नुहोस्, अर्को के छ भनेदेखि यो तपाईँको मेरो आफ्नो 2.5 वर्षको अनुभवले पनि के भन्छ भनेदेखि यहाँ अहिले सबै जबसम्म राज्यले निरन्तर रूपमा यो दुवै आयोगलाई सहयोग गर्दैन नि तपाईँको है, चाहे त्यो स्रोतहरू के रिसोर्सेसहरू प्रोभाइड गर्ने कुरामा अनुभव बोल्दैछ।
यो चाहिँ तपाईँको अनुभव बोल्दैछ।
त्यस कारण यो के हो भनेदेखि भने चाहिँ हामीले ऐन राम्रो किसिमले संशोधन गऱ्यौँ, ऐन बनाएर एउटा राम्रो सक्षम चाहिँ हामीले आयोग बनायौँ। त्यो दुईवटा कुरा त हाम्रो प्रिरिक्विजिट हुँदै हो तपाईँको, नभइकन हुँदैन। हेर्नुहोस्, अहिलेसम्म आखिरी चाहिँ यो सङ्क्रमणकालीन न्याय लजिकल इन्डमा नपुग्नुको कारण त 10 वर्षसम्म हामीले ऐन संशोधन नगरेको कारणले न हो त।
अब नि सर, यहाँनिर यसको नुक्स र हुक्समा प्रोभोक गर्ने संस्था र व्यक्तिहरू त छन् नि होइन, तिनीहरूले यसलाई अप्ठ्यारो पार्न सक्ने
मलाई के लाग्दैछ भनेदेखि अब हामी त्यही समाजको मान्छे हौँ, यही समाजको हो। हामीले नागरिक समाजका प्रतिष्ठित व्यक्तिहरूलाई पनि पर्सनल्ली हामी चिन्छौँ, मानवाधिकार कर्मीहरूलाई पनि हामी व्यक्तिगत रूपमा म नै चिन्दछु। हाम्रो लिगल क्राइम कम्युनिटीको साथीहरू जसले यो इस्युलाई अहिलेसम्म बचाइराख्नु भएको थियो, लडिराख्नु भएको थियो, उहाँलाई पनि चिन्छु। उहाँहरूको पनि मैले भित्रबाट नजिकबाट हेर्दाखेरि खालि उहाँहरूको एउटा कन्सर्न के हो भने द्वन्द्व पीडितले चाहिँ न्याय पाउनुपर्छ है, पीडकले चाहिँ उन्मुक्ति पाउनु हुँदैन भन्छ।
हुँदैन।
त्यति भन्नु त स्वाभाविक हो नि, जसले त्यति भनी पनि दिनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँको इन्टरनेसनल कम्युनिटीले पनि हिजो यही भनेको थियो। त्यस कारण तपाईँले गिजोलिने कुरा गर्नुभयो भने त्यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने ऐन संशोधन भयो, धेरै राम्रो हो। अब चाहिँ एउटा सक्षम चाहिँ आयोग चाहिँ बनाउनै पर्छ, सक्षमभित्र धेरै कुराहरू पर्छन् तपाईँको। अर्को के छ भने चाहिँ political party, major political party र राज्यको निरन्तर रूपमा तपाईँको हेर्नुहोस् दुइटै आयोगलाई चाहिँ सहयोग गर्नुपर्दछ। यदि चाहिँ के छ भनेदेखि पोजिटिभ वेबाट चाहिँ राज्यको र पोलिटिकल पार्टीहरूको चाहिँ आयोगलाई सहयोग छैन भनेदेखि आयोगलाई काम गर्न धेरै अप्ठ्यारो हुन्छ।
अब यहाँनिर हामीलाई के अन्तर्राष्ट्रिय कम्युनिटीले यो विधेयकलाई स्वागत गरेसँगै हिजो द्वन्द्व पीडितहरूको नाममा अन्तर्राष्ट्रिय अदालतसम्म हामी पुग्छौँ भन्नेहरूको बाटो चाहिँ के यसले थुन्यो?
मलाई के लाग्दैछ भने त्यसलाई पनि हामीले गलत किसिमले बुझेका छौँ जस्तो लाग्छ कि तपाईँको। मेरो एउटा मान्यता तपाईँको हेर्नुहोस्, जब देशभित्र हामी पीडितलाई न्याय दिन सक्दैनौँ भनेदेखि उसले विकल्प त खोज्छ नि तपाईँको हेर्नुहोस् है। र त्यस्ता पीडितहरूलाई लामो समयसम्म चाहिँ कसैले न्याय पाएको छैन भनेदेखि उसले न्यायका लागि देश बाहिर पनि ढोका घचघच्याउँछ र त्यसमा कसैले सहयोग गर्छ भने त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। मात्र के हो भनेदेखि भनेपछि अब त हामीले कम्तीमा चाहिने यो इन्टरनेसनल चाहिने उसमा जानुपर्ने अवस्थाको त करिब करिब बन्द भएको छ नि, देशभित्रै हामीले बनाइसक्यौँ त, ऐन संशोधन गरिसक्यौँ। अब ऐन संशोधन गरिसकेपछि एउटा प्रभावकारी चाहिने आयोगहरू चाहिँ हामीले गठन गरौँ। हामीले यहाँ भित्रैबाट चाहिने के छ भने पीडितलाई न्याय दिने एउटा प्रभावकारी मेकानिजम हामीले चाहिँ बनाइसकेपछि बाहिर कोही पनि जाँदैन हेर्नुहोस् तपाईँको। अब हिजो के भएको भनेदेखि मैले आफै पनि त्यस्तो किसिमको म कहाँ मन्त्री परिषदमा गएर मन्त्री परिषदबाट हामी कहाँ आएको पनि मैले देखाएको छु हेर्नुहोस् तपाईँको होइन। म अहिले त्यो डिटेलमा चाहिँ हामीसँग समय पनि छैन।
अन्यथा होइन। हेर्नु तपाईँ, देशभित्र हामीले पीडितलाई चाहिँ न्याय दिन नसकेपछि न्याय जहाँ जहाँ पाउन सकिन्छ त्यहाँ उसले जानु उसको नैसर्गिक अधिकार हो। हिजो गए, तर आज चाहिँ के छ भने हामीले ऐन संशोधन गरिसकेका छौँ। त्यो ऐन चाहिँ एउटा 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 रिजनेबल वेबाट चाहिँ के छ भनेदेखि भने संशोधन पनि भइसकेको स्थिति छ। अब हामीले चाहिँ आयोग गठन गर्नुपर्दछ र आयोगलाई तपाईँको के हुन्छ भनेदेखि राज्यले चाहिने साधन स्रोत जनशक्ति सम्पूर्ण चाहिँ दिनुपर्दछ र आयोगले प्रभावकारी किसिमले काम गर्ने हो भनेदेखि सबभन्दा बढी चाहिँ के छ भने आयोगका पदाधिकारीहरूको अब जिम्मेवारी हुन्छ।
अब यदि तपाईँले भने जस्तै गरिकन आयोग गठन भयो र न्यायिक मनसायका व्यक्तिहरू आयोगमा आए भने यो 64,000 उजुरीका फाइलहरू खुल्दै गर्दाखेरि हामीले यसलाई कहिले कति समयमा हामी चाहिँ टुङ्ग्याउन सक्ने स्थितिमा रहन्छौँ?
हेर्नुहोस् तपाईँ मेरो निरजी, यसमा दुईवटा चिज छन्।
के अझै समय पर्खनु पर्ने हुन्छ हामीले कि के?
हजुर हजुर, यसमा अहिले आयो यो हाम्रो ऐनले नै 4 वर्ष राखिदिएको छ। यो धेरै अगाडिदेखि मैले जसो मैले हेर्नुहोस् एउटा ट्रेजेडी कस्तो छ भने म आयोगमा गएँ, हेर्नुहोस् मेरो 4 चोटि म्याद थपिएको छ 2.5 वर्षमा है।
थाहा छ।
यसरी चाहिँ आयोगको क्रेडिबिलिटी चाहिँ रहँदैन। अहिले ऐनले नै के गरिदियो भनेदेखि संशोधन गरेर तपाईँको 4 वर्षको चाहिँ नि तपाईँको म्याद राख्यो, तपाईँको पदावधि राख्यो र आवश्यक पर्यो भने औचित्यको आधारमा बढाउन पनि सकिने भन्यो। तर ऐनमै अहिले के गरिदिएको छ भनेदेखि नयाँ उजुरीको लागि पनि 3 महिनासम्म ढोका खोल्ने भनेको छ। त्यस कारण म के भन्छु भने चाहिँ अहिले 64,000 उजुरी छन्। मेरो आफ्नो विचारमा यो हेर्दै जानु होला, एराउन्ड 80-85 थाउजन्ड चाहिँ उजुरी हुन्छ हेर्नु टिआरसीमा मात्रै तपाईँको है स्थिति हुन्छ।
ओके।
त्यस कारण चाहिँ के छ, तर अब त्यो उजुरी पर्दैमा हुँदैन। हेर्नुहोस्, उजुरीलाई चाहिँ के छ भने सम्बोधन गर्दाखेरि आयोगले उजुरीलाई चाहिँ सम्बोधन गर्दाखेरि त्यो तपाईँको मैले गर्ने होइन, तपाईँले गर्ने होइन। आयोगमा भए चाहिँ हामीसँग सम्बन्धित ऐन छ, नियमावली छ, संविधान छ, इन्टरनेसनल प्र्याक्टिसेसहरू छन्, त्यसको आधारमा तोकिदिएको एउटा विधि र पद्धति छ। त्यो विधि र पद्धतिमा हामी आयोगमा जाने मान्छेले काम गर्ने हो है। त्यस कारण उजुरी दिँदैमा पनि हुँदैन, त्यो उजुरीलाई चाहिँ के छ भने चाहिँ समर्थन गर्ने अथवा त्यसलाई चाहिँ जस्टिफाई गर्ने प्रमाण पनि हुनुपर्छ। हेर्नुहोस्,
भनेपछि तपाईँ अन्त्यमा तपाईँ पछिल्लो कानुनी प्रावधानबाट चाहिँ सकारात्मक हुनुहुन्छ कि हामी अब
म यसलाई एब्सोल्युट मैले के भन्छु भने सकारात्मक होइन, एउटा रिजनेबल चाहिँ वेबाट कानुन संशोधन भएको छ। हेर्नुहोस् है, तपाईँ एकदमै 100मा 100मा भन्दिनँ, तर 70-75% चाहिँ यो राम्रो कानुन आएको छ। र एउटा दुईवटा कुरामा जहाँ द्वन्द्व पीडितहरूले आफ्नो अलिकता सरोकार देखाएका छन् तपाईँको है, त्यो उहाँले देखाउनु जायज हो र त्यसलाई भोलि चाहिँ नि यो ऐनलाई कार्यान्वयन गर्दाखेरि आयोगहरूले काम गर्दाखेरि धेरै हदसम्म सम्बोधन गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
रिजर्भेसन राखिरहेका छन्। हस्, सरको समय र सरको विचारको लागि सरलाई धन्यवाद।
Thank you.
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो सत्य निरुपण तथा मेलमिलाप आयोगका पूर्व अध्यक्ष प्राध्यापक गणेशदत्त भट्ट। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।